दर्शक नमस्ते सम्पूर्ण मेरो साथीहरूलाई। आज पनि सागर भ्लग अब सुरु गरेको छु। तपाईँले यो अन्तिमसम्म भिडियो स्किप नगरी हेरिदिनु होला ल गाइस। ल let's watch video. यहाँको आज स्पेसल भ्लग सुरु भइसकेको छ, अब हेरिहाल्नुभयो होला। यहाँका मान्छेहरू चाहिँ यी केरा खेती गरेका छन्, आफ्नो खेती कटहरको खेतीहरू गरेका छन् होइन। कति उकालो के हो तेरिको। ल यहाँ हेर्नुहोस् त, यहाँका मान्छेहरू कस्तो खेती गरेछ, कटहरहरू हेर्नु, ट्याक्कै अम्बकहरू। ओ my God. ल यहाँका मान्छेहरू अम्बकको खेती गरेका छन्, यहाँ हेर्नुहोस् त। ओहो कति ल यहाँ हेर्नुहोस् त, कटहर कति मजाले बोटमा प्लास्टिकहरू हालेर। ल अम्बकहरू हेर्न, जमानाले टिपी अब बाँदरले टिपी नखाओस् भनेर चाहिँ यसरी प्लास्टिक हालेर चाहिँ मजाले खेती गरेका छन् यहाँका मान्छेहरूले होइन। कति मजाको चाहिँ। ल हेर्नुहोस्, यहाँका मान्छेहरूले खेती गर्नु चाहिँ कति जानेछ हेर्नुहोस् त। कटहरहरू कति मजाले बोट बिरुवाहरू हालेर मजाले खेती गरेर बसेका छन्। यो चाहिँ कुलालम्पुरको 200 किलोमिटरको बिचको यताको चाहिँ यो जङ्गलको किसानीहरू चाहिँ यहाँ बस्ने गर्छन् यहाँनिर होइन, खेती किसान गरेका छन्। मजाले नरिवलको बोटहरू यसरी राखेका छन् यहाँनिर। यो जङ्गलभित्र एकदमै ठुल्ठुला अजिङ्गर, साँप, बाघ, भालुहरू निक्लिने गर्छन्। यो जङ्गलमा अलिक घुम्नु चाहिँ धेरै डरमर्दो चाहिँ हुन्छ है गाइस, किनभने आफ्नो ज्यानको बाजी लगाएर चाहिँ हिँडेको हुनुपर्छ यो ठाउँमा। अत्यन्तै रमाइलो ठाउँ चाहिँ छ यो ठाउँ होइन। हेर्नु, हेरिहाल्नु होला नि कसरी खेती गर्दो रहेछ कटहरकाहरू, कटहरका बोटहरू सबै अम्बक हेर्नु, अम्बक कसरी कति मजाले। ल यहाँका मान्छेहरू चाहिँ खेती गर्नु चाहिँ साह्रै जानेको है। अम्बक चाहिँ यसरी प्लास्टिकभित्र हालेको छन्। यो चाहिँ किन यो प्लास्टिकभित्र राखेको छ भने किराले नखाओस्, जनावरले नछुओस् र भोलि गएर राम्ररी यो प्लास्टिकभित्रै पाकेको हुन्छ। अनि त्यो तरिकाले चाहिँ अम्बकहरू चाहिँ यसरी प्लास्टिकभित्र चाहिँ बाँधेर चाहिँ खेती गर्ने गर्छन् है यहाँका मान्छेहरू। कति खेती गर्नु जानेछ। हाम्रो नेपालका मान्छे चाहिँ हामी चाहिँ खेती गर्नु जान्दैनौँ है। कटहरका बोट यसरी खेती गरेर राखेको छ। हेर्नुहोस् यहाँका मान्छे चाहिँ कसरी खेती गर्दो रहेछ भन्ने विषयमा हामीले सिक्नु चाहिँ जरुरी छ। यो जङ्गलभित्र खेती नै खेती, कटहर, अम्बक। अनि यहाँ माथि हेर्नुहुन्छ भने पुरा कटहर होइन, कटहरहरू ट्याप्पै अम्बक, पुरा बोट बिरुवा, आमामा कटहरहरू कस्तो झुन्डाएर राखेको हुन्छ है। हेर्नु यहाँ माथि, यहाँ हेर्नुहोस्। आजको स्पेसल भ्लग चाहिँ मेरो जस एग्रिकल्चरको चाहिँ म देखाउने गर्छु है, गर्ने गर्छु आज चाहिँ। ल तपाईँहरू हेरिहाल्नु होला यहाँका मान्छेहरू कसरी खेती गर्दो रहेछ र कटहरको बोट र अम्बकको बोटहरू चाहिँ यसरी उनीहरूले मजाले खेती गरेर राखेको छ। अब यो पाक्न लागेको छ होइन, पाकेपछि यिनीहरूले अब त्यसपछि फेरि के अरे बजारमा चाहिँ लाने गर्छ। यो भित्र जङ्गलमा यति ठुल्ठुलो बाघ भालु अजिङ्गरहरू छ। यो जङ्गलभित्र चाहिँ हामी जानु एलर्ट हुँदैन, किनभने यो छेउछेउ बाटोमा मात्रै अब एलर्ट छ, किनभने डेन्जर जोन अघि नै देखाइसकेको छ बाटोमा, भित्र चाहिँ जानु सक्नु नै भनेर चाहिँ उनीहरूले देखाइसकेको छ। हेर्नुहोस् यहाँका मान्छेहरू यसरी खेती गरेको छ, म देखाइहालेको छु सर। अब ल आजको भ्लग चाहिँ यो स्पेसल यति नै हुनेछ है गाइस। ल thank you sir, फेरि नेक्स्ट पेजमा चाहिँ म जान्छु है। जसै स्पेसल मेरो भ्लग हेरिहाल्नु होला, फेरि पनि तपाईँले फेरि नेक्स्ट पेजमा चाहिँ तपाईँले लाने गर्ने म लान्छु है। नेक्स्ट भ्लग फेरि म देखाउने गर्छु, देखाउने गाइस। ल म देखाउने है सबैजनालाई दर्शन। Thank you.